नमस्कार टसिटीले,
हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो नाम दोर्जे लेप्चा ओङमो। म एउटा टिबेटन वुमेन एसोसिएसनको प्रेसिडेन्ट हुँ।
उहाँ
मेरो नाम पासाङ डोमा भुटिया।
हजुर। अनि आज हामीले यहाँ गुम्बामा है यत्रो ठुलो पूजा भइरहेको पायौँ है। के कारणले कहिलेदेखि यो पूजा आरम्भ गर्नुभयो?
हजुर, हाम्रो यो पूजा चाहिँ अब सारा संसार शान्ति शान्ति होस्, स्पेसली होल वर्ल्ड शान्ति होस्। स्पेसली हाम्रो दार्जिलिङमा अब कन्डाहरू थुप्रो हुँदैछ, ल्यान्डस्लाइड हुन्छ, के हुँदैछ, यो सब हामी 2-3 वर्ष भयो हामीले यो पूजा गर्नु पाएको थिएन। त्यसले गर्दा योपालि शेर्पा गुम्बामा हामीले जग्गा मागेर यो पूजा सुरु गरेको थियो। त्यसले गर्दा यो चाहिँ हाम्रो सबै सारा संसारलाई सुख शान्ति, स्पेसली दार्जिलिङको पब्लिक सबैलाई राम्रो होस् भनेर हामीले यो पूजा सुरु गरेको। अस्ति 10 तारिकदेखि लिएर अब 14 तारिकसम्म चाहिँ हामी यो पूजा सम्पन्न गर्नु कोसिस गर्दैछु।
हजुर।
कुशहरू लामा थुप्रो आउनुभएको छ, थुप्रो 7-8वटा गुम्बाबाट कुशलहरू आउनुभएको छ सबैजना। जस्तो सबैले दार्जिलिङ मान्छेले सबैले जानेको छ, टाली गुम्बा सबभन्दा ठुलो सबैले जानेको छ, साइतिया गुम्बा, सुकेको किती गुम्बा, कागजोराको के अरे कन्जु सिचु गुम्बा, माथि रकबिलको रकबी अरे गान्धी रोडको कन्जुर गुम्बा, त्यहाँदेखि हामी जिगा गुम्बा भन्ने छ गुम्बा, पहिला भुटान हाउस भनेर भुटान हाउस भन्थ्यो, त्यहाँको लामा सबैजना आउनु भएको छ, सबै लामाहरू आउनु भएको छ। अन्त यो त हामी 14 तारिकसम्म यो सम्पन्न हुने कोसिस गर्दैछु। अन्त दार्जिलिङ पब्लिक सबैलाई म धन्यवाद भन्नु चाहन्छु, किनभने हामीले जस्तो पूजा सुरु गर्छु भनेर गर्नुभयो, सबैले साथ दिनुभएको थियो, सबैजना आउनु पनि भएछ। अन्त दार्जिलिङको माथिजना कतिजना डिभोटी रहेछ भनेर एकदमै खुसी लाग्यो। त्यसले गर्दा म हृदयबाट सबैजनालाई धन्यवाद, thank you भन्नु माग्छु।
र अस्ति है तपाईँले जो यो पूजाको एउटा निमन्त्रणामा है टिबेटन वुमनले अर्गनाइज गरेको भन्नुभएको थियो है, यो सम्पूर्णलाई लिएर अर्गनाइज गर्नुभएको या टिबेटन वुमनको मात्र यहाँ योगदान छ?
यो टिबेटन वुमेन एसोसिएसनले गरेको, तर यसमा चाहिँ हाम्रो कितु छक्पा दुखा भन्छ नि हामी, कमिटी थुप्रो छ, दोदो तोमे उजाङ सुनु रङ्जा सक्छु थुप्रो हाम्रो 7-8वटा कमिटी छ। कमिटी सबैजनाको सहयोगले गर्दा हामीले चाहिँ यो काम सम्पन्न गर्नु पाएको छ। हामी वुमेन एसोसिएसनले मात्रै गर्नु सक्दैन, हाम्रो यहाँ कतिवटा मेम्बर हुन्छ, मेम्बर अनुसार हामी मेम्बरमा कमिटी मेम्बर थुप्रो छ, तर अफिसियली वर्किङ हामी 7जना मात्रै हुन्छ। त्यसले गर्दा हामी एक्लैले सम्भव छैन। त्यसले गर्दा सबैजना कमिटीको हाम्रो दार्जिलिङको जतिजना टिबेटन कम्युनिटी छ सबैले सहयोग गरेर यहाँ सजाउनुदेखि लिएर सघाउनुदेखि लिएर मिलाउनुदेखि लिएर सबैजनाले सहयोग गर्नुभएको छ। त्यसले म अहिले सबैजना दार्जिलिङको पब्लिक सबैजनालाई म धन्यवाद, फेरि पनि धन्यवाद भन्नु माग्छु।
र जाँदा जाँदै है यो च्यानलबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई र जनसाधारणहरूलाई के भन्न चाहनुहुन्छ?
सबैले अब डोनेसन पुऱ्याउनु आयो, सबैजना जातिको कुरा छोड्दैन, सबैजना दिदीबहिनी दाजुभाइ सबैजना आउनुभयो। आजै एक भोगेले पनि हामीलाई दिनुभयो, धन्यवाद सबैजना। के अरे एक हातले ताली बज्दैन, दुई हातले बज्छ। सबैजना दार्जिलिङको सानसानलाई धन्यवाद। अन्त हामी चाहिँ म आजको यो हुन्छ अलिकति सौगात दिएको काम हुन्छ। धन्यवाद।
है लामाज्यू, तपाईँको शुभ नाम?
सो टसीले, मेरो नाम झिग्मे फुन्चुक घेलेक हो। म अहिले हाल डाली गुम्बामा म अहिले चाहिँ अब हाम्रो यो बुद्धिस्ट अब लामाको बारेमा चाहिँ म अहिले पढाइ गर्दैछु। अनि हामी पढाइ गर्ने क्रममा चाहिँ अहिले हामी 5 दिनको डोल्मा बुममा अहिले हामी यता शेर्पा गुम्बामा चाहिँ अहिले डोल्मा बुम भइरहेको छ। त्यसमा चाहिँ हामी पनि अब डोल्मा बुमको लागि आइपुगेको यता। अब
र लामाज्यू, अहिले हामीले यहाँ गुम्बाको परिसरमा है यो बिचाबिच हामीले एउटा स्ट्रक्चर देखिरहेको छौँ है, यो के हो र के यसलाई के सिम्बोलिक दर्शाइदिएको हो र यसबारेमा अलिक जानकारी गराइदिनुहोस्।
हजुर, अब एक शब्दमा भन्नुपर्दा उहाँ चाहिँ सिठो भन्छन् उहाँहरूलाई, सिठो देवगन। अब एक राउन्ड गरेर चाहिँ देखाउनुलाई अब यस्तो गरेर एकपल्ट।
देखाउँदै जनाउनु
र यहाँ हामीले कति देवी देवताहरू है यो लस्करै राखिएको है, आफ्नो आफ्नो स्तरमा राखिएको देखिरहेछौँ।
सिठो। हजुर
यो खासै किन राखिएको र यसको मुनिको लेयर, माथिको लेयर, माथिको लेयर, माथिको लेयर, यो जुन चाहिँ स्टेप स्टेप छ नि, यो स्टेपबारे चाहिँ अलिकति व्याख्यान राम्रोसँग गर्नुहोस्।
हजुर, यहाँ चाहिँ सिठो देवगन भन्नाले चाहिँ हाम्रो अब सिठोमा चाहिँ 100 देवी देवताहरू परिन्छ। अब 100 देवी देवताहरू भनेको चाहिँ अब हाम्रो पहिलाको बोधिसत्व नै हो उहाँहरू पनि। अब अहिले बोधिसत्वकै रूप भनौँ 100 देवी देवताहरू हो। अब यसो हेर्दाखेरि झट्ट राख्दाखेरि अब यो अलिक विचित्र लाग्न सक्छ होइन। अब फर्स्टपटक हेर्नेले चाहिँ अलिक नराम्रो, अब कस्तो भने डरलाग्दो तरिकाको 100 हुन्छन्। अब सबै जम्मा जम्मी देवी देवता अब भनेको मतलब सिठो देवगणहरू चाहिँ 100वटा छन् अहिले। अर्को कुरो
अनि यहाँ जो चाहिँ हामीले जो देवी देवताहरूको मुनिपट्टि है कतिवटा आकृतिहरू देख्यौँ है, जानवरहरूको आकृति देख्यौँ है, यसमा चाहिँ के रहस्य छ?
हजुर हजुर हजुर, यसमा चाहिँ के रहस्य छ भने अब सिठो देवगन भन्नाले अब उहाँहरूले चाहिँ अब हामीले अब जब हामी मृत हुन्छ, हामी जब मर्छ त्यतिखेर चाहिँ हामीले चाहिँ सिठो देवगनको लागि पनि पूजा गरिन्छ। अब उहाँहरूको पूजा गर्दाखेरि चाहिँ हामीले अब एक हिसाबमा उहाँहरूलाई बोलाउनु पर्ने हुन्छ। उहाँहरूले चाहिँ अब यो सिठो देवगनले चाहिँ हामीले पापतिर लगेको छ भने चाहिँ अब सुमार्गतिर लैजान्छ उहाँहरूले। अब सुमार्गतिर अब राम्रो बाटोतिर लानेको लागि चाहिँ उहाँहरूको यस्तो रूपमा आउनुभएको उहाँहरू
र यसलाई है सिट्रो डिफेन्स भनेर जो हामीले इन्स्ट्रक्सन लेखिरहेको छ है,
सिठो। हजुर
यसमा यो जुन चाहिँ हामीले जब यो जानवरहरू है, त्यसपछि देवी देवता, यसपछि माथि गएपछि चाहिँ बोधिसत्वलाई प्राप्त गर्ने हो भनेर सिम्बोलिक गरिएको जस्तो तपाईँले भन्न चाहेको।
हजुर, भन्नुपर्दा अब सबै बोधिसत्व नै हो। अब बोधिसत्व भनेको चाहिँ पछि गएर बुद्ध बन्ने हो। अब खासमा अगाडिको चाहिँ बोधिसत्व भनेको चाहिँ अब यति धेरै रूपमा चाहिँ बोधिसत्व हुन्छन् भन्ने चाहिँ जनाएको हो कि अब खासमा चाहिँ अब बोधिसत्व जुनै पनि रूपमा हुनसक्छ, त्यो जनाउन खोजेको हो।
र यो जुन चाहिँ स्ट्रक्चरलाई चार सुरमा राखिएको हामीले पायौँ है, चार सुरको मतलब के चार दिशालाई प्रेजेन्ट गरिएको हो या के हो?
हजुर हजुर, एक हिसाबमा त अब यो चार दिशालाई नै जनाउँछ। अब चार दिशा मात्र नभइकन अब यो चाहिँ कस्तो भने एउटा हाम्रो बुद्धिस्ट कल्चरमा चाहिँ कस्तो हुन्छ भने एउटा अब सेन्टर जस्तो
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
कल्चरमा चाहिँ कस्तो हुन्छ भने एउटा अब सेन्टर जस्तो बिचमा गोलाइ आकारमा चाहिँ हामी परिक्रमा गर्ने गरिन्छ। दायाँबाट यस्तो बायाँ गर्दाखेरि हामी अब अलिक कस्तो भनौँ तपाईँहरूलाई, अब अलिक परिक्रमण गर्नलाई अब सजिलो होस् भन्नेले पनि हो एउटा।
खासै भन्नुपर्दा है हाम्रो बोधित्व है,
हजुर
यो बोधित्व बोध गराउनेको लागि है यहाँ पूजा अनुष्ठानहरू जो हुन्छ है, यसले कति मान्यता राख्छ?
हजुर, यसमा चाहिँ अब सिठो देवगन भनेको चाहिँ अब यतिकै राख्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब यो सिठो देवगनको अर्को नाम चाहिँ श्रुत विमुक्ति पनि भनिन्छ होइन। अब एक हिसाबमा अब यसमा 100वटा चाहिँ देवी देवताहरू अहिले चाहिँ उल्लेखित छ है, नामसहित छ। अब मलाई नाम चाहिँ थाहा भएन होइन। अब यो चाहिँ अब भगवान् बुद्धले अब सिठो देवगनको बारेमा बताउनु भएको थियो। आठौँ शताब्दीमा गुरु पद्मसम्भव भनेको चाहिँ उहाँले चाहिँ एउटा विषयमा ग्रन्थ लेख्नु भएको थियो। अब सो ग्रन्थलाई उहाँले गोप्य रूपमा लुकाएर राख्नु भएको होइन। 600 वर्षपछि निषेधित रूपमा कर्मा लिङ्गमा लुकाएर राखेको त्यो ग्रन्थलाई पुनः आविष्करण गर्नुभयो। यो ग्रन्थ भर्दोलाई थोइडोल श्रुत विमुक्तिको नामले पनि प्रसिद्ध छ होइन। अब उक्त तन्त्रको आधारमा छिटो देवी देवताहरू जम्मा 100 देवी देवताहरू उपस्थित छन्। उहाँहरू बुद्ध तथा बोधिसत्वहरूका विभिन्न रूपहरू हुन्। ती देवी देवताहरूको दर्शन हामीले जिउँदो छँदै पूजा प्रार्थना साथ गर्नु पाउनु अति जरुरी छ। ती उहाँहरूले दर्शनले हामी भित्र भएका पाप कर्महरू शुद्ध गरिदिन्छन् भन्ने जनआस्था छ। मृत्युपछि पनि ती देवी देवताहरू अब भर्दो अथवा अन्तर्भावमा प्रकट हुन्छन् अनि मृतकलाई सुमार्गतिर लैजानका निम्ति प्रकट हुन्छन्। यति मात्र होइन, मृतकलाई राम्रो जीवन प्राप्त गराउन पनि उहाँहरूले मद्दत गर्छ। अब छिटोबारे छिटो जानकारी भन्नुपर्दा यति भन्दा बुझ्नुहुन्छ तपाईँहरूले चाहिँ।
ल लामाज्यूलाई धेरै धेरै धन्यवाद है।
सो टेस्टीले सबै।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।